अब ओहो राजा पक्का, अब चाहिँ राज संस्था चाहिँ जरुरत छ। अब राज संस्था आयो भने यिनीहरूलाई पनि झगडा गर्नबाट रोक्छ। अब राष्ट्रपतिले जसरी पार्टीको राष्ट्रपति हुन्थ्यो, अब देशको राष्ट्र प्रमुख हुने भयो भनेर जनताले माग्छ भने राजनीति भनेको चिज यो राजा ल्याउने राप्रपालाई पनि आफ्नै भोट चाहिएको छ। राजाको पनि कुनै पार्टी हुने हो भनेदेखि त अहिलेको राष्ट्रपति र पछि आउने राज संस्थामा के फरक छ? राजाले पनि के बुझ्नुपर्छ भने राजाको काम, राज संस्थाको काम भनेको देशमा शान्ति र स्थिरता ल्याउने र देशलाई एक ढिक्का बनाएर राखी छोड्ने, देशमा कुनै किसिमको भेदभाव नहोस्, राज संस्थाको काम त्यो हो। लेखेर लिनु सबैले, राप्रपाले राजालाई राख्न सक्दैन, उसले चाहेकै छैन। चुनावको एजेन्डा के छ भाइहरूले थाहा छ कि छैन? गोली हान्ने, एउटा जलाउने हो कि होइन?
हो, देश जलाउँछु भन्ने र देश बनाउँछु भन्ने भनेर भनेका छन् नि।
अब देश जलाएको र मारेको गर्छु भन्ने कुरो गरिसके नि त, हो कि होइन?
हो हो।
अब कसको माथि विश्वास गर्छ अहिलेको चुनावमा? अब प्रश्न हरेक भोटरले, बालेनलाई होस् चाहे रविलाई होस् चाहे ओलीलाई होस्, एउटै प्रश्न सोध्ने, गगनलाई होस्, यो 7 खरब ऋण नलिकन चलाउने व्यवस्था चाहिँ के हो त्यो चाहिँ सोध्नु पर्यो। जोसुकैले जित्यो तर हामी ऋण चाहिँ बोक्दैनौँ।
हामी त नेपालको प्रतिनिधिलाई दिने नि, हर्क साम्पाङ।
हो त नेपालको प्रतिनिधि चाहिँ को त्यो भन्नु पर्यो, हर्क साम्पाङ हो, हो कि होइन? त हर्क साम्पाङ बिचराको देशभरि सङ्गठन भएको छैन, अघि त्यो एउटा अप्ठ्यारो छ।
सङ्गठन छैन।
यी तिनैजना प्राइम मिनिस्टर हुँदैन, ओली हुन्छ न बालेन हुन्छ न गगन हुन्छ। प्रचण्डहरू फेरि प्रचण्ड हुन्छ भनेर सोध्ला भाइले, प्रचण्ड त हुने कुरै भएन। नयाँ पार्टीमा एउटा नयाँ मान्छे देखिँदैन, सबै 70 पार, त्यो त मान्नुहुन्छ।
भोलि अर्थात् फागुन 1 गते राजा झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ। यसै सन्दर्भमा राप्रपाले भोलि राजालाई स्वागत गर्नको लागि भनेर भव्य कार्यक्रमको आयोजना गरेको छ। एयरपोर्टमै राजालाई भव्यताको साथ धुमधामसहित बाजागाजासहित स्वागत गर्ने कुरो छ। भोलिबाट अब एउटा परिवर्तन भनौँ या अबको एउटा राजनीतिक बाटो तय हुँदैछन्। कतिपयले यसै विषयलाई, राजा भोलि काठमाडौँ आउने विषयलाई गद्दीमा बस्ने विषयसँग जोड्न थालिसकेका छन्। राजा फर्किँदैछन्, राजा गद्दीमा बस्दैछन्, राजाले शिरपेच लगाउँदैछन् पनि भनिरहेछन्। यसरी चर्चा परिचर्चा गरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब मैले सुनेको त धेरै भयो यसपालि राजालाई गद्दीमा बसाउने होइन। सबैभन्दा पहिलो कुरा राजा ज्ञानेन्द्रले नै आफ्नो लाइन क्लियर गर्नुपर्छ, किनभने अहिले राज संस्थाको प्रतिनिधिको रूपमा राजा ज्ञानेन्द्र नै छन् होइन।
हो।
त्यस्तो अवस्थामा राजाले कुनै एउटा पार्टी विशेषभन्दा माथि उठ्नुपर्छ। हामी कहिलेकाहीँ नेताहरूलाई पनि भन्छौँ नि पार्टीभन्दा माथि उठ भनेर भन्छौँ अघि, त राप्रपाको राजा होइन नि त, राजा हुने हो भनेदेखि त राज संस्था आउने हो भने राप्रपाको लागि आउने कि 3 करोडको लागि आउने हो?
हो।
त राप्रपा के भन्छ भनेदेखि राजेन्द्र लिङ्गदेलले भनेको मैले सुनेको छु, हामी राज संस्था संविधान के अरे प्रतिनिधि सभाबाट लिएर आउँछौँ भनेको छ, संसदबाट ल्याउँछु भनेको छ। त्यो कसैले पत्याउँछ? एउटा चाहिने संविधान संशोधन नगर्ने, गर्न नसक्ने व्यवस्थामा संसदबाट कसरी राज संस्था आउँछ या राजा आउँछ? अहिले भोलिको जुन स्वागत समारोह छ या जो दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ तपाईँहरू त्यहाँ राप्रपालाई भोट बढाइदिने, 2 सिट बढाइदिएर अनि त्यताबाट राजा आउँछ भनेर तपाईँहरू पत्याएर त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ। पहिले तपाईँहरूलाई राजा के को लागि चाहिएको छ त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो।
यो राजालाई स्वागत गर्ने कार्यक्रम सुरुमा उद्घोष गरेको चाहिँ राप्रपाकै नेता रविन्द्र मिश्रले हो। यसपालि रविन्द्र मिश्रले जसरी पनि काठमाडौँ यो क्षेत्र नम्बर 2 1बाट 2 हो कि 1 हो जित्नै पर्ने अवस्था छ।
त्यस कारणले यसपालि काठमाडौँमा एक राजाको माहौल देखाउनु पर्ने छ रविन्द्र मिश्रालाई, त्यस कारणले यसपालि स्वागत कार्यक्रम राखे रविन्द्र मिश्राले।
मैले होइन, त्यही त मैले भनेको कुरा त्यही हो।
सोझै अर्थ देखिन्छ नि उनीहरूले राजनीतिक रोटी सेक्न खोजेको भन्ने कुरो त।
राजा पनि कुनै पार्टीको लागि या राजाको पनि कुनै पार्टी हुने हो भनेदेखि त अहिलेको राष्ट्रपति र पछि आउने राज संस्थामा के फरक? केही फरक छ? राजाले पनि के बुझ्नुपर्छ भने राजाको काम, राज संस्थाको काम भनेको देशमा शान्ति र स्थिरता ल्याउने र देशलाई एक ढिक्का बनाएर राखी छोड्ने, देशमा कुनै किसिमको भेदभाव नहोस्, राज संस्थाको काम त्यो हो। त्यो नचाहेर तपाईँ चाहिँ राजा चाहिँ राप्रपाको चाहिँ राजा हुने हो भनेदेखि त राप्रपाको जनसमर्थन कति छ र तिनीहरूको बलले तपाईँ टिक्ने, त उनीहरूको समर्थनभन्दा बेसी त तपाईँको विरोधी हुन्छ। त्यसैले त यो सिद्धिएको हो नि। 59 सालमा पनि, अब राजाकै कुरा लिउँ न, 59 सालमा राजाले आफ्नो हातमा शक्ति लिँदाखेरि, शासन लिँदाखेरि पार्टीहरूलाई निषेध नगरेको आज यो दिन आउने नै छैन।
हो।
फेरि तपाईँ त्यही गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ। त्यस बेला त सबै पार्टी तपाईँकै अन्डरमा थियो, राज संस्थाकै छत्र छायामा थियो, गार्जियनसिपमा थियो। त्यस बेला राजा ज्ञानेन्द्रले पार्टीलाई निषेध गरे। अब अहिले राप्रपाको स्वागतलाई चाहिँ राष्ट्रिय स्वागत मानेर गर्ने हो भनेदेखि त योभन्दा हाँस उठ्दो कुरा के हुन्छ?
भोलि राजा फर्किनेछन्। राजा फर्किने त फर्किने, राजा आफ्नो घरमा फर्किने हो कि दरबारमा श्रीपेच लगाएर गद्दीमा फर्किने हो?
त्यो कसैले भने पनि असम्भव चिजको हामी कल्पनै नगरौँ। राप्रपाले लगेर राजालाई गद्दीमा राखिदिएर के सिएनसी गएर सलाम ठोक्छ? अस्ति भदौ 27 गते हो क्या, 24 गते विद्रोह भयो, सरकार ढल्यो, प्रतिनिधि सभा भङ्ग भयो। त्यसपछि सुशीलालाई ल्याउनलाई पनि प्रक्रिया त पुरा गर्नु पर्यो होला नि त।
हो।
अनि मात्रै गएर प्रधान सेनापतिले सलाम ठोक्यो होला नि त। प्रक्रिया पुरा गर्नुपर्छ होइन, कि त जनताले सडकबाट नै राजा ल्याउन सक्नुपर्छ कि सर्वसम्मतिमा आउनुपर्छ। त्यो चिजको लागि पहिलो कदम नै के हो भने राजाले पार्टीसँग आफ्नो सम्बन्ध तोड्नुपर्छ।
पार्टीसँग सम्बन्ध तोड्नुपर्छ, राप्रपालाई विश्वास गरेर हुँदैन।
सम्बन्ध तोड्नु होइन, विश्वास न किन, विश्वास त सबैलाई गर्नुपर्छ, 3 करोडलाई नै गर्नुपर्छ, सबै पार्टीलाई गर्नुपर्छ, सबै पार्टीलाई समान गर्नुपर्छ। तर पार्टीसँग पार्टी विशेषको राजा भएर न भारतले मान्छ, न चाइनाले मान्छ, न जनताले नै मान्छ। अब कसरी चाहिँ जनताको चाहिँ राज संस्था हुने हो भनेर भने त्यो राजाको हातमा छ। भोलि त्यहाँ राप्रपालाई पनि मेरो सल्लाह हो, तपाईँहरू पार्टीको झन्डा लिएर नजानुहोस्, तपाईँहरू राष्ट्रको गार्जियनलाई के अरे स्वागत गर्न जाँदै हुनुहुन्छ, त्यहाँ अरू पार्टीहरूले तपाईँहरूको विरोध गर्दैछ। तपाईँहरू देशको सभ्यता, आस्था र संस्कृति त्यो सूत्रमा नबानिकन देश एक ठाउँमा आउँदैन। र हाम्रो सनातनी सभ्यता, आस्था, संस्कृतिमा यो 3 करोड नेपाली बाँधिएको छ। अहिले हेर्दाखेरि कोही क्रिस्चियन होला, कोही मुसलमान होला, तर जो पहिलेदेखिका मुसलमान उनीहरू पनि सनातनी नै हुन्।
हो।
अहिलेका क्रिस्चियन पनि तिनीहरू सनातनीबाटै धर्म परिवर्तन भएर क्रिस्चियन भएको हो। अमेरिकाबाट बेलायत भएर आएर यहाँ गोरा बसेर क्रिस्चियन धर्म मानेको होइन। त्यस कारणले उनीहरू सबै नेपाली नै हो। र सनातनीको रक्षाको लागि, हाम्रो सभ्यताको जगेर्नाको लागि, आस्थाको जगेर्नाको लागि हामी सबै मिलेर देशलाई एक ढिक्का गरेर एकतामा बाँधेर अगाडि बढौँ भनेर जबसम्म राजा ज्ञानेन्द्रले भन्दैनन् तबसम्म यो देशमा राज संस्थाको औचित्य छैन भन्ने मान्छे म नै हो। अहिले जरुरी छ, अहिले जरुरी छ।
त्यत्रो 24 गतेको भलो 24 गतेको त्यत्रो
विध्वंस।
विध्वंस भयो, शहादत भयो, ती सबै हुँदाखेरि पनि हामीले स्थिर राजनीति व्यवस्था पाएनौँ।
हो।
आज हेर्नु त, स्वतन्त्र पार्टीका उम्मेदवारको घाँटीमा घाँटी रेट्न पुराना पार्टीहरू लागि परेका छन्, पुराना पार्टीका घाँटी रेट्नलाई नयाँ पार्टी लागिराखेका छन्। यहाँ त दुश्मनी भइसक्यो नि।
हो।
अब कुन दिन हात हालहाल हुन्छ, एकअर्काको ज्यान पनि लिन सक्छन्। अहिले त्यस हिसाबले अहिले चुनावको प्रचार तातेको छैन, होइन? त्यो हुँदाखेरि यहाँ झगडा हुने, जसले जिते पनि अर्को पक्षले त चुनाव पछाडि हिंसा गर्छ गर्छ, विद्रोह गर्छ गर्छ, त्यो सरकार चलाउनै दिँदैन। पुरानालाई जिते नयाँ झन् उग्र रूपमा आउँछ, नयाँ जिते पुरानाले चलाउन दिँदैन। त्यो त हामी भनिराखेका छौँ। यस्तो बेलामा राष्ट्रिय सहमतिको जरुरत छ। त्यो राष्ट्रिय सहमतिको रोल राज संस्थाले अब खेल्ने बेला आएको छ। किनभने व्यक्तिले गरेन, पार्टीले गरेन, राष्ट्रिय सहमतिको चाहिँ सर्वपक्षीय भेला बसाउँ भन्दा पनि कसैले मानेन। यो संविधान, यो व्यवस्था तपाईँलाई अहिले सबैले आफ्नो आफ्नो घोषणापत्र निकाल्दैछ।
हो।
हिजो कि अस्ति प्रचण्डहरूले निकाल्यो।
प्रचण्डले निकाले।
तपाईँ एउटा भन्नुहोस्, जुन देशमा तपाईँलाई देश चलाउन, सरकार चलाउन तपाईँलाई 7 खरब ऋण लिनुपर्छ, 7 खरब ऋण लिनुपर्छ। त्यो 7 खरब आएन भने देश ठप्प हुन्छ भने, देश ठप्प हुन्छ। त्यो 7 खरबमा हामीहरूले तिर्नुपर्ने ब्याज र किस्ता, जुन हाम्रो विदेशी ऋण छ, जुन देशको ऋण छ, त्यो मात्रै 4 खरब छ। अनि 3 खरब चाहिँ हामीहरूले विकासमा राखेको छ, त्यो पनि खर्च गर्न सकेको छैन। यो 7 खरब रुपियाँ भएन भनेदेखि देश भोलि ठप्प हुन्छ भने, हिजो अस्ति मात्रै हो क्या अरे हाम्रो स्वास्थ्य बिमा 1 लाखको हो कि पैसा नभएर अहिले 25,000मा झारेको, बजेट घटायो अस्ति, हो कि होइन?
हो।
त हामीसँग पैसा छैन, त्यो चिज क्लियर छ। र यिनीहरू खालि सत्ता कब्जा गर्नेमा लागेका छन्, राष्ट्रिय समस्या कसैले उठाएकै छैन नि त। त्यस कारणले पनि भोलि राजाले आउँछन्, पर्सि के अरे शिवरात्रि छ 3 गते, हो कि होइन?
हो।
3 गतेको लागि शिवरात्रिमा पनि उनले सन्देश दिने गरेका छन्। 2 गते सन्देश दिँदाखेरि राष्ट्रिय एकताको लागि दिनु, देश सिद्धियो गर्यो केही पनि होइन, पहिले राष्ट्रिय एकता कायम गर अनि मात्रै देश बचाउने कुरा हुन्छ नि। घरमै झगडा भएर मेल भएन भने तपाईँ घर कसरी बचाउँछ?
अब यसपालि प्रजातन्त्र दिवस पनि आउनै लागिसकेको छ। पोहोर योभन्दा अघिल्लो वर्ष पनि प्रजातन्त्र दिवसको अवसरमा राजाले दिएको वक्तव्यको कारणले एक किसिमले हुइम सिर्जना भएको थियो। झन्डै झन्डै राजा आइसकेको स्थिति बनेको थियो। त्यही वक्तव्यबाट जोसिएर दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरिमा दुईजना मान्छे पनि मर्यो। यसपालि पनि पक्कै पनि राजाले वक्तव्य त दिन्छन् नै होला फागुन 7 गते। त्यसपछि फेरि चुनाव नजिकै आइसकेको छ। चुनावको अगाडि नै राजाको वक्तव्यबाट केही नयाँ बाटो तय हुन्छ अब?
मैले अघि के भन्यो भनेदेखि पार्टीहरूबाट टाढा बस्नु राजाले, पार्टीले राजनीति पार्टीलाई गर्न दिनु, देशको गार्जेन भएर देशको एकता चाहिँ कायम गर्ने गार्जेन भएर बस्नु, अनि मात्रै राज संस्थाको जरुरत छ, हो कि होइन?
हो।
त्यसको मतलब के हो भनेदेखि पार्टीहरूले देश चलाउँछन्, राजनीति गर्छन्, जनतासँग जान्छन्, राजासँग पहिलेको जस्तो उनीहरूको मान्छेहरू गाउँ गाउँमा त छैन, राज संस्था त टुटिसकेको छ। अब राज संस्था गार्जेनको, त्यस कारणले राजनीतिबाट टाढा बस्नु है, देशको एकता र विकासमा मात्रै ध्यान दिनु, सबैलाई समान व्यवहार गर्नु, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, सबैलाई समान व्यवहार गर्नुपर्छ।
हो।
त 7 गतेको जुन सन्देश हो त्यो राजनीतिक सन्देश हुन्छ, किनभने 7 गतेले त राजनीति परिवर्तन ल्याएको हो नि त।
त्यसले चुनावमा प्रभाव पार्छ कि पार्दैन होला?
म भन्दैछु नि त, त्यो सन्देशभन्दा त्यो राजनीतिक सन्देश हुने भएको हुनाले शिवरात्रिको सन्देश चाहिँ आस्थाको सन्देश हो नि त, हो कि होइन?
हो।
त्यसमा त राजनीति छैन, छ त है। त्यस बेला चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाल बाँधिनुपर्छ, यसलाई दह्रो पार्नुपर्छ, त्यसमा टेकेर देशमा एकता ल्याउनुपर्छ, शान्ति ल्याउनुपर्छ, स्थिरता ल्याउनुपर्छ भन्दाखेरि त्यहाँ राजनीति भएन, कसैले विरोध गरेन, हो कि होइन? र भने चाहिने चिज पनि त्यहीँ पर्यो, हो कि होइन? त्यो गर्यो भने त्यसलाई राष्ट्रिय एकताको लागि, हाम्रो सभ्यताको लागि भनेर भन्ने बित्तिकै 2 अरब हिन्दू, 60 करोड बुद्धिस्टहरूको समर्थन नेपालले पाउँछ। त्यो शक्ति ठुलो कि यहाँको चाहिँ यी पार्टीको शक्ति ठुलो है? भारतलाई साथ दिन कर लाग्छ, चाइनालाई साथ दिन कर लाग्छ। किन भनेदेखि राजाले सभ्यता, आस्था र संस्कृतिको कुरा गरेको छ। उसले राजनीतिको कुरा नगरेपछि चाइनालाई पनि असर परेन, भारतलाई पनि असर परेन।
असर पर्यो।
यहाँ शान्ति र स्थिरता भयो भनेदेखि त चाइना र भारतले खोजेको त्यति नै हो, हो कि होइन?
हो।
त विदेशीको पनि चित्त बुझ्यो, 3 करोड नेपालीको पनि मन छुयो, छुयो कि छुएन?
हो,
हो कि? अब ओहो राजा पक्का, अब चाहिँ राज संस्था चाहिँ जरुरत रहेछ भनेर भन्छ। किनभने यो झगडा त अहिले देखिराखेको छ जनताले।
देखिरहेछन्।
अब राज संस्था आयो भने यिनीहरूलाई पनि झगडा गर्नबाट रोक्छ। अब राष्ट्रपतिले जसरी पार्टीको राष्ट्रपति हुन्थ्यो, अब देशको राष्ट्र प्रमुख हुने भयो भनेर जनताले माग्छ भने राजनीति भनेको चिज यो। यहाँ राजा ल्याउने राप्रपालाई पनि आफ्नै भोट चाहिएको छ, होइन?
हो।
अब दुर्गालाई के चाहिएको छ उही जानु, अघि ऊ त चुनाव लडेका छैनन्, उनको पार्टी पनि छैन, तर कहिलेकाहीँ म आएँ भनेर भन्छन्, भनेपछि म प्रधानमन्त्री भएँ भने यसो गर्छु भन्छन्।
छैन।
पहिले दुर्गालाई पनि मेरो सल्लाह के भने देशमा शान्ति र स्थिरता नआइकन कसैको पनि चाहना पुरा हुँदैन, यिनीहरूले नै लुट्ने हो। अहिलेको चुनावमा अब प्रश्न हरेक भोटरले, चाहे बालेनलाई होस्, चाहे रविलाई होस्, चाहे ओलीलाई होस्, एउटै प्रश्न सोध्ने, गगनलाई होस्, एउटै प्रश्न सोध्ने, यो 7 खरब ऋण नलिकन चलाउने व्यवस्था चाहिँ के हो, त्यो चाहिँ सोध्नु पर्यो। त्यही यही व्यवस्थामा हामी चलाउँछौँ भन्छौँ भनेदेखि त्यो 7 खरब खै हामी ऋण बोक्दैनौँ भन्ने। अब जोसुकैले जित्यो तर हामी ऋण चाहिँ बोक्दैनौँ,
अब राजाले गर्ने दुई तिनवटा यो जुन गतिविधि, काठमाडौँ आउने, अब सन्देश दिने, प्रजातन्त्रको अवसरमा पनि सन्देश दिने, यो गतिविधिले चुनाव भाँडिन सक्ने सम्भावना छ?
भाँडिँदैन, भाँडिँदैन, भाँडिँदैन।
चुनाव त भाँडिँदैन, अनि के
जे हुन्छ चुनाव पछाडि हुन्छ, हुँदैन।
चुनाव अघि केही पनि हुँदैन अब।
जबसम्म सभ्यता, के अरे आस्था र संस्कृतिको आधारले देशको एकताको लागि अपिल गर्दैनन् राजाले, तबसम्म यो चुनावमा केही असर पर्दैन। त्यो यिनीहरूले कुरा गरे, त्यो राजाले राज संस्थाको औचित्य पुष्टि हुने गरिकन उनले सन्देश दिए भने चाहिँ चुनाव अगाडि सर्वपक्षीय एउटा भेला गर्न चाहिँ कर्ला, चुनाव चाहिँ भाँडिँदैन।
माग मात्रै उठ्ला नि, भेलै त के गर्ला र अब त माग मात्रै चाहिँ उठ्ला, भेलै त के गर्ला?
के अरे होइन होइन, त्यो त प्रेसर आउँछ। अहिले यहाँ सबै प्रेसरले नै हुन्छ। अघि आज बङ्गलादेशमा भोटिङ हुँदैछ, सुरु भइसक्यो होइन।
हो।
त्यहाँ भारत र अमेरिकाको विरुद्ध लडाइँ भइराखेको छ भन्छन्। चुनाव हेर्दाखेरि लोकल पार्टी हो, हामी कहाँमा पनि त्यो चिज छ नि त, होइन त। हामीहरूलाई के चाहिएको छ भने यहाँ शान्ति र स्थिरता ल्याउनको लागि, देशको प्रगतिको लागि, नेपालीको उन्नतिको लागि हामीलाई चाइना र भारतको सहयोग चाहिन्छ। सहयोग भने साथ चाहिन्छ। उनीहरूले आएर बोकिदिने होइन, हिँड्ने त आफ्नैले हो, तर उनीहरूले हामीलाई हिँड्नेसम्म चाहिँ ठाउँ दिनु पर्यो, हो कि होइन?
हो।
साथ भनेको चिज त्यो। हामीहरूलाई चाइना र भारतले उपयुक्त सम्झिने बित्तिकै यो सरकारलाई प्रेसर पर्छ, यो चुनाव पछाडिको हिंसा रोक्नलाई, चुनावको हिंसा रोक्नलाई सर्वपक्षीय एउटा भेला गर, मेन मेन मुख्य मुख्य जुन समस्या छ देशको त्यसमा सहमति गराउ भन्ने आउँछ। जसले सहमति गर्दैन त्यो बेपत्तासँग हार्छ, बेपत्तासँग एउटा भोट पाउँदैन, हेर्नु, त्यसलाई लखेट्छ। त्यो एउटा चुनाव अगाडिको एउटा नयाँ तस्बिर आउँछ त्यहाँ, को राष्ट्रवादी हो को राष्ट्रविरोधी हो, त्यसरी चुनाव हुन्छ। नभए अहिले चुनाव चाहिँ को एजेन्डा के छ भाइहरूले थाहा छ कि छैन, दुईटा छ हेर्नुहोस् जम्मा है, एउटा गोली हान्ने, एउटा जलाउने, हो कि होइन?
हो।
अब देश जलाएकोले जलाएको र मारेको के गर्छु भन्ने कुरो गरिसके नि त, हो कि होइन?
देश जलाउँछु भन्ने र देश बनाउँछु भन्ने भनेर भनेको छ नि हो।
अब कसको माथि विश्वास गर्छ? अहिले साँच्चै भन्ने हो भनेदेखि जसोसुकै तपाईँहरूले भिड देखे तापनि मान्छेको मनमा परिसक्यो, एउटाले गोली हानेर यो उक्सायो, अर्कोले त्यसलाई जलाएर त्यसलाई फाल्यो, फेरि दुइटै मिलेर लडिराखेको छ। मान्छे साँच्चै भन्ने अन्यलमा छ। दोस्रो एजेन्डा चाहिँ यो 75 लाख बचतकर्ता अघि त्यसको अहिले पुरा बाहिर आइसकेका छैन, तर बिस्तारी बिस्तारी यहाँ राष्ट्रिय एकताको कुरा आएन, सर्वपक्षीय कुरा आएन भने यिनै दुईटा एजेन्डामा चुनाव लडिन्छ।
हो।
पहिलो एजेन्डा गोली हान्ने र जलाउनेको बिचको चाहिँ त्यो चाहिँ हिंसक हुन्छ है, र जुन सहकारीको 75 लाखको चाहिँ बचतको पैसाको कुरा छ त्यसमा चाहिँ एउटा कस्तो हुन्छ भने कसैले पनि बहुमत नपाउने स्थिति पर्छ,
हो।
कसैको पनि। त्यस बेलामा कस्तो सदन बन्छ कसैलाई पनि थाहा छैन, त्यो झन् अन्यल हो।
अब यो निर्वाचन आउँदै गर्दाखेरिमा हिजो मात्रै प्रधान सेनापतिले निर्वाचन शान्ति सँगले एकदमै भयरहित वातावरणमा शान्तिपूर्वक सम्पन्न गर्नु भनेर निर्देशन पनि दिनुभएको छ। अब निर्वाचनको लागि सेना पनि देशैभरि खटिसकेको अवस्थामा त्यस्तो हिंसक गतिविधि त केही नहोला नि है। अब त्यस्तो अकल्पनीय गतिविधि
होइन, 24 गतेमा रोक्न सके त सेनाले, यो भन्ने कुरा मात्रै हो।
त्यतिखेर सेना त्यसरी
वातावरण हिंसक हुनु भएन, वातावरण टेन्स हुनु भएन।
हो।
23 गते गोली नहानेको भए 24 गते हुने नै थिएन नि। तपाईँले राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने किसिमको अहिले भनौँ न, जुन दिन घोषणापत्र आउँछ अब त्यसमा यो 7 खरब ऋण, मेरो त सबैलाई प्रश्न यही हुन्छ, पहिले ऋण काट्नुपर्ने त्यो व्यवस्था चाहिँ सिद्ध्याउ, रोक, अनि मात्रै हामी पत्याउँछौँ। तपाईँले चाहिँ के अरे स्वास्थ्य सेवा फ्री दिने, शिक्षा फ्री दिने, घर दिने, काम दिने, यो सबै गर्ने पैसा खै? आखिर त्यो गर्न पनि त पैसा लाग्छ होला नि।
हो।
तपाईँसँग देश चलाउनलाई नै 7 खरब रुपियाँ तपाईँलाई चाहिन्छ भनेदेखि अनि तपाईँले गरेको बाचा कसरी आउँछ, कसले पत्याउँछ त्यो? अहिले तपाईँहरूले यो आफूलाई कमजोर नसम्झिनु, तपाईँहरूले गरेको आन्दोलन हो यो। यो कुरा जुन दिन हरेक विश्लेषकको मुखबाट निक्लिन्छ, मैले त निकालिदिइसकेँ नि त होइन।
हो, हो।
अब बिस्तारै बिस्तारै सबैले टिप्छन्, अनि त्यो भोटरको मनमा पर्छ, ए हामीले त पत्याउनु हुने रहेछ, 7 खरब चाहिँ यिनीहरू ऋण गरेर चाहिँ मोज गर्दा रहेछन्, यो टाइँ टाइँ टुँ टुँ गाडी चढेर हिँड्दा रहेछन्, हेलिकप्टरमा हिँड्दा रहेछन्, अनि त्यसको कर चाहिँ हामीले तिर्नु पर्दछ, महँगी भएको कारण त्यो हो भनेर जब बुझ्छ, अनि यो जुन अहिले प्रचण्डको जुन घोषणापत्र छ त्यो घोषणापत्रमा लेखेको कुरा कसैले पत्याउँछ?
हो।
तपाईँसँग पैसै छैन भने अनि तपाईँले भनेको कुरा कसैले पत्याउँछ? पत्याउँदैन नि त।
हो।
पहिले त 7 खरबको जोगाड नगरिकन, ऋण नगरिकन, त्यो पनि बाहिरबाट ऋण नगरिकन देश चल्दैन भन्ने कुरा त स्पष्ट छ। नभए घुस खान त 7 खरब त काटेको छैन नि।
यो चुनावका पार्टीहरूले अझै पनि चुनाव चिन्हले मान्छेहरूसँग भावनासँग खेल्ने काम गरिरहेको छ भने जस्तै प्रचण्डले हामी त तारामा पुगिसक्यौँ, तारा भने त सूर्यभन्दा नि अझै माथि हो, त्यस कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी पहिलो दल हो, अब पहिलो पार्टी बन्छ। पहिलो अस्तिसम्म भोट आउँदैन कि नेपाल कम्युनिस्ट पार्टी कम्पिटिसनमै आउँदैन भन्ने जस्तो लागेको थियो मान्छेहरूलाई, अहिले प्रतिस्पर्धामा आइसक्यो, पहिलो पार्टी त नेपाल कम्युनिस्ट पार्टी नै हो भने यो चुनाव चिन्हको भरमा राजनीति कहिलेसम्म होला यो नेपाल?
अब त्यस्तो कुरा गर्ने हो भने हाम्रो एउटा भनाइ छ क्या, कोही मऱ्यो भनेदेखि केटाकेटीलाई कहाँ गयो भने, मैले अस्ति मेरो नातिनीलाई भेट्न गएको थिएँ होइन, मगामा यहाँ कुकुर थियो नि एउटा ज्याक भन्ने कालो, मऱ्यो नि होइन।
हो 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 हो।
अनि मैले त्यसलाई सोधेँ, सानी ज्याक त छैन नि हो, थाहा छ बुवा भन्यो। अनि कहाँ गयो भनेर भन्दा ऊ माथि आकाशमा तारा भयो भन्छ, मरेपछि मान्छे तारा हुन्छ भन्छ है। त्यो भनेको हो कि होइन प्रचण्डले? तर के छ भनेदेखि यस्ता कुराले होइन कोही अल्मलिँदैन है। यो चाहिँ तपाईँहरूले ठुलो सेवा गर्नुभएको छ। हामी विश्लेषकहरूको पनि कुरा दर्शकहरूले जसले जसले सुन्छ होइन, यो भिडियोहरू हेर्छ, उनीहरूले पनि हाम्रो पनि मूल्याङ्कन गरिराखेको छ है।
हो।
त्यो हामीले पनि बोलिदियो हामी ठुलो भयौँ भन्नु हुँदैन कि हामीलाई गलत भनेको छ कि भोलि गएर हामीले भनेको कुरा पुग्यो भनेदेखि फलानुले भन्दा पुग्दो रहेछ, उसको चाहिँ कुरा सुन्नुपर्छ, अरूको सुन्नु हुँदैन भन्ने त्यो जमाना समय पनि आउँदैछ जस्तो लाग्छ। यो चुनावमा यो विश्लेषकहरूको पनि इक्जामिनेसन हो, यो परीक्षा हो, हो कि होइन?
हो।
कसले कुनै पार्टी विशेषको लागि कुरा गरिराखेको छ, कसले देशको लागि गरेको छ, कसले चाहिँ जनताको लागि कुरा गरिराखेको छ, त्यो सबै उनीहरूको मनमा छ। जस्तो मैले भने जबसम्म 7 खरब ऋण काट्ने चलन हट्न सक्दैन तबसम्म चाहिँ यो के अरे सरकार चल्न सक्दैन, नपत्याउनु भनेको छु। अब यहाँ मान्छेले तर्क देलान्, विकास गर्न त ऋण गर्नुपर्छ भनेको छ नि त, हो कि होइन?
हो।
यो विकास गर्नलाई ऋण काटेको होइन, यो हामीहरूले काटेको ऋणको ब्याज तिर्नलाई 4 खरब रुपियाँ लाग्छ। अनि जुन विकासको लागि जुन चाहिँ अगर हामीले 3-4 अरब जुन छुट्याउने गरेको छ त्यो पनि हामीले छुट्याएनौँ भनेदेखि यहाँ मान्छेले काम पाउँदैन।
हो।
त्यस कारणले त्यो आवश्यक छ। त्यो हामीले त्यो ऋण लिएनौँ भने हामी ब्ल्याक लिस्टेड हुन्छौँ, हामीले फेरि ऋण पाउँदैनौँ। त्यो कुरा हामीले जनतालाई बुझाइदिनुपर्छ। जुन दिन त्यो जनताले बिस्तारै बिस्तारै बुझ्दैछन्, तपाईँहरू भन्ठान्नु होला त्यो साधारण मान्छेहरूको तपाईँ कुरा गर्नुहोस् न, होइन?
हो हो।
अस्ति म ट्याक्सीमा जाँदै थिएँ है, ट्याक्सी ड्राइभरको कुरा सुन्दाखेरि म छक्क परेँ। तपाईँहरू भन्नुहुन्छ यहाँ के अरे त्यत्रो क्रेज देखिएको छ भन्नुहुन्छ होइन, बालेन शाहको रविको तपाईँ देख्नुहुन्छ, ऊ ट्याक्सी चलाउँछ, ऊ गाउँ पनि जान्छ, काठमाडौँ बाहिर पनि जान्छ, काठमाडौँभित्र भ्यालीभित्र जताततै गएको हुन्छ।
बालेन शाहको, रवि लामिछानेको।
उसको गाडीमा दिनमा 50 किसिमका मान्छे चढ्छ, ती आपसमा ट्याक्सीमा पनि कुरा गर्छ, त्यो कुरा पनि सुन्छ ट्याक्सी ड्राइभरले।
हो हो।
ट्याक्सी ड्राइभरलाई जवाब दिएको होइन, उसको भनाइ अनुसार चाहिँ यो नयाँ पार्टीमाथि विश्वास छैन भन्नेमा चाहिँ पुगिसके। यिनीहरू पनि पुराना जस्तै हो, कुनै नयाँ चिज भन्न सकेका छैनन्। यिनीहरू पुराना जस्तै हामी यसरी विकास गर्ने यसरी विकास गर्ने भन्छ, पैसा चाहिँ कहाँ छ भनेर जुन मैले प्रश्न अहिले कुरा उठाएँ त्यो कुरा उठिराखेको छ। उनीहरूले 7 खरब ऋणको चाहिँ कुरा गर्दैन, तर पैसा चाहिँ कहाँबाट ल्याएर आउँछ, कसरी आउँछ, आम्दानी छैन भन्ने त्यो ट्याक्सीमा चढ्ने मान्छे त अलिकता पढे लेखेकै हुन्छ नि त, पैसा तिरेर चढ्नुपर्छ नि ट्याक्सी त।
हो हो।
तिनीहरूको कुरा सुन्दाखेरि ती मिडल क्लास मान्छे जहिले पनि राजनीतिमा भोटमा मिडल क्लासको प्रभावले काम गर्छ होइन।
त्यो मिडल क्लासले आफूभन्दा तललाई पनि सम्झाउन सक्छ, आफूभन्दा माथिलाई पनि त्यसले इम्प्रेसन पार्न सक्छ, प्रभाव पार्न सक्छ।
हो।
तललाई सम्झाउन सक्छ, माथिकोलाई प्रभाव पार्न सक्छ। त्यस कारणले सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो लोअर मिडल क्लास र मिडल क्लास हो। तिनीहरूको कुरा सुन्दाखेरि आज चुनावमा आम जनताको इन्ट्रेस्ट छैन। उनीहरूको लागि एउटा मेला जस्तो, पछि शिवरात्रि हुन्छ, त्यो मेला भर्न आएका हुन्छन्, कोही पकेट मार्न गएका हुन्छन्, कोही केटी जिस्काउन गएका हुन्छन्, कोही भाङ खान धतुरा खान गएका हुन्छन्, होइन के अरे ड्रग्स खान गएका हुन्छन्, त्यस्ता पनि हुन्छन्।
हो।
त्यो मेला हो, मेलामा सय किसिमका मान्छे हुन्छन्। त्यसकारण अहिले यसले एउटा फाइनल कोर्स लिइसकेका छैन। भोलिको जहाँसम्म राजाको भोलिको स्वागत हो, त्यो राज संस्थालाई गरेको हो, त्यो राजा ज्ञानेन्द्रलाई होइन।
हो।
राजा ज्ञानेन्द्रलाई बुद्धि पुऱ्याए र राज संस्थाको औचित्य प्रमाणित गरे, के को लागि देशमा आवश्यकता छ त्यो चिज भने भनेदेखि मेरो सल्लाह 2 गते पर्सि शिवरात्रिको बेलामा सन्देश दिनु राष्ट्रिय एकताको लागि र राजनीतिबाट टाढा बस्नु। राजा
अब फागुन लाग्छ भोलिदेखि त, फागुन लागेपछि फागुनको पहिलो हप्तातिरै रासोपाले घोषणापत्र सार्वजनिक गर्ने कुरो गरेका छन् र सँगसँगै रबी लामिछाने र बालेन शाह पनि सँगसँगै चुनावी कार्यक्रममा सभाहरूमा हिँड्ने, 11-12 ठाउँमा ठुला ठुला कार्यक्रम पनि गर्ने भन्ने कुरो छ। यो अब 2-4 दिन नै भनौँ, अब यो हप्ता दिनभित्रमा अब नेपालमा कसरी अघि बढ्छ यी पार्टीहरू भन्ने पनि थाहा हुन्छ। रासोपाको भित्री रणनीति के हो, रासोपाको खुबी के हो, त्यो पनि देखिन्छ होइन एक हप्ताभित्र।
देखिन्छ नि।
अब
एक हप्ताभित्र उनीहरूले जब बोल्न थाल्छन्, 4 गतेपछि बोल्ने भनेको छ, प्रचार 4 गते भनेको छ होइन, 4 गतेपछि जब बोल्छन् नि त हाम्रो विश्लेषण उनीहरूकै बोलीमा हुन्छ, किनभने ऊ प्राइम मिनिस्टरको क्यान्डिडेट हो होइन।
हो हो हो
प्राइम मिनिस्टर जिताउने सभापति हो रबी। अहिले रविको विभिन्न कारणले आफूलाई प्रधानमन्त्री भनेर प्रोजेक्ट गर्न सकेका छैन, तर पछि ऊ पनि प्रधानमन्त्रीको लागि नै राजनीति गरेको छ, त्यो त्यसमा कसैले शङ्का मान्नु पर्दैन।
हो
त्यो एकदम ध्यानपूर्वक सुनेको, त्यसबाट यिनीहरू कोबाट परिचालित छन्, यिनीहरूको लक्ष्य के हो, यिनीहरूले कसरी देश चलाउन सकिन्छ, देश चलाउँछन्, यो सबै क्लियर हुन्छ, क्लियर हुन्छ।
सक्छन्।
मलाई चाहिँ हुन्छ जस्तो लाग्छ। मलाई सुन्न दिनुहोस्, त्यसपछि त तपाईँहरू म त हामी त दाजुभाइ त छँदैछौँ नि दिदी।
नबोल्दा नबोल्दै त बालेन शाहको यत्रो धेरै आलोचना विरोध भइरहेछ, उहाँ हिँड्दाखेरिमा गरेको हरकतहरूले यत्रो धेरै विरोध भइरहेछ, उहाँको त्यो उत्तेजित स्वभावले पनि मान्छेहरूले विरोध गरिरहेछन्। झन् बोल्न थालिदिएपछि त राम्रै बोल्ने मान्छेको त कहिलेकाहीँ जिब्रो चिप्लिन्छ भने जस्तो केही अलिकति गलत बोलिदियो भने त यो सबै क्रेज एकैचोटि तल पुग्ने त होइन कतै
जिब्रो कहिले चिप्लिन्छ थाहा छ?
झुट बोल्दा।
झुट बोल्दा, झुट बोल्दा केही लुकाउन खोज्दाखेरि जिब्रो चिप्लिन्छ। त्यतापट्टि पनि नजानुहोस्। अहिलेको टेक्नोलोजी एआई टेक्नोलोजी छ होइन, त्यो स्पिच तपाईँहरू हाल्नुहोस्, तपाईँहरूले नै त्यसको विश्लेषण गर्न सक्नुहुन्छ हो कि।
हो।
अहिले जस्तो आज बङ्गलादेशकोमा भारत र अमेरिकाको चुनाव भइरहेको छ, बाहिर भारत र चाइना, अमेरिका र यहाँ पनि नेपालमा पनि
भारत र अमेरिका।
अमेरिका र चाइना पनि छ होइन, दुइटै मिलेर अमेरिकालाई हराउन खोजेको छ। त्यहीँबाट क्लियर हुन्छ हेर्नु। अब हामी भारतको प्रतिनिधिलाई दिने कि चाइनाको प्रतिनिधिलाई दिने?
हामी त नेपालको प्रतिनिधिलाई दिने नि,
हो त नेपालको प्रतिनिधि चाहिँ को त्यो भन्नु पर्यो।
हर्क साम्पाङ।
हर्क साम्पाङ हो कि होइन? त हर्क साम्पाङ बिचराको ऊ छैन, के अरे देशभरि सङ्गठन भएको छैन कि, त्यो एउटा अप्ठ्यारो छ।
सङ्गठन छैन।
अब अमेरिकाले के छ भने अहिले अमेरिकाले इरानमा, अघि इरानमा अमेरिकाको ट्रम्पले नै भन्यो कि हामी तिमीहरूको पछाडि छौँ भनेर त्यहाँका विद्रोहीहरूलाई तिमीहरू नछोड, तिमीहरूले जे जे ध्वंस गर्नुपर्छ सरकारको ध्वंस गर भनेर चाहिँ उसले वक्तव्य दियो।
हो।
आज ट्रम्प खुमेनी सरकारसँग नेगोसिएट गर्दैछ, 40,000 भन्दा बेसी मारिसक्यो। अहिले पनि खुमेनी सरकारले त्यहाँ विद्रोहीहरूलाई छानी छानी मारिराखेको छ।
हो।
धोका भयो कि भएन? अमेरिका भनेको चिज यस्तो रहेछ भन्ने कुरा त अमेरिकाको समर्थनबाट यहाँ राजनीति गर्नेलाई भोलि यो भारी पर्छ। हामीलाई त चाइनामा चाहिँ हामी सधैँ वर्षौँदेखि नै होइन हामीहरूको सङ्गत छ, अघि हामीलाई चाइनाले हत्तपत्त बिगार गर्न सक्दैन है।
हो।
भारतले पनि जे जति गरेको छ अहिलेसम्म त्यो हाम्रै नेताको कारणले गरेको हो। अगर लिपुले खाएको छ भने यो ओलीहरूले नै, पुरानो सरकारले नै दिएको हो। मैले भन्ने गरेको छु, यो लिपु लेकको एग्रिमेन्ट निकालिदिनु, त्यहाँ जुन सन्धि छ त्यो निकालिदिनु, पञ्चेश्वरको चाहिँ एग्रिमेन्ट निकालिदिनु, त्यो त्यहाँ उनीहरूले व्याख्या गरेको या नक्सा छ भने त्यो भारतमै देखाएको हुनुपर्छ, नभएदेखि किन आउँदैन। त्यस्तै अमेरिकाले यहाँ गरेका जे जे छन् त्यसका कुरा आउँछन् होइन। त्यसपछि गएपछि यी नै नेता माइनस अनि व्यवस्था आउला। जस्तो मैले भन्ने गरेको छु, यी तिनैजना प्राइम मिनिस्टर हुँदैन, न ओली हुन्छ, न बालेन हुन्छ, न गगन हुन्छ।
ओली?
प्रचण्डहरू फेरि प्रचण्ड हुन्छ भनेर सोध्ला भाइले, प्रचण्ड त हुने कुरै भएन है। ऊ नयाँ पार्टीमा एउटा नयाँ मान्छे देखिँदैन, सबै 70 पार। त्यो त मान्नुहुन्छ, त्यो मञ्चमा त देख्नुभयो नि त, हो कि होइन?
हो।
अनि हामी नयाँ भनेर, म अहिले नयाँ भनेर मैले हिँडेँ भने मभन्दा मूर्ख को हुन्छ? आफैलाई आफैलाई मूर्ख बनाइराखेको छ। अनि यस्तो अवस्थामा हेर्दै जाउँ के हुन्छ होइन। अब भोलि अब राजाले के गर्दा रहेछन् होइन, राज संस्था आउने कि नआउने त्यो लेखेर लिनु सबैले। राप्रपाले राजालाई राख्न सक्दैन, उसले चाहेकै छैन, सक्दा पनि सक्दैन, उसलाई थाहा छ। एउटै कुरा के हो भने राज संस्था आउँदाखेरि राज संस्थाको औचित्य राजा ज्ञानेन्द्रले भन्नुपर्छ। यो 2 गतेको सन्देश, 7 गतेको सन्देशले केही लथार बाटो लाग्दैन।
अब संसार अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अहिलेको कन्फ्युजनले हामीहरूलाई आत्तिनु पर्दैन। भोलि बङ्गलादेशको रिजल्ट जब आउँछ 1-2 दिनमा, त्यसपछि भारतका तिनवटा टाँसिएका छिमेकी छन्, एउटा म्यानमार बाहेक, बर्मा बाहेक, त्यो हो चाइना, के अरे नेपाल, बङ्गलादेश र पाकिस्तान। चाइनाको त उनीहरूको सेटल छँदैछ, जहाँबाट भारतलाई सिक्युरिटी थ्रेट छ, चाइनालाई पनि सिक्युरिटी थ्रेट छ, त्यो हो नेपाल। त्यसपछि नेपालप्रतिको चाइना र भारतको के दृष्टिकोण हुन्छ, केही दिनमा यो पनि निस्किन्छ, केही दिनमा यी नेताहरूको पनि मुख खोलेपछि सबै निस्किन्छ। त्यस कारणले नआत्तिउँ। पशुपतिनाथको पर्सि शिवरात्रि नै छ, उनले रक्षा गरिराखेका छन्।
हस्, धन्यवाद।